हाम्रो भिरगाउँको बाटो चाहिँ कतिको निर्माण हुँदैछ, कतिको बन्दैछ, त्यसको लागि चाहिँ म यहाँहरूलाई यो एउटा भिडियो बनाउँदैछु होइन। हेर्न सक्नुहुनेछ यहाँदेखि अब लगभग हिलेसम्मको दृश्य कस्तो छ त है, यो चाहिँ म तपाईँहरूलाई देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। यो चाहिँ मेरो गाउँ छिर्ने रोड हो, यो चाहिँ शाखा रोड हो होइन। गाउँबाट चाहिँ चट्ट निस्किने मेन रोडको लागि निस्किने हो, खासै टाढो चाहिँ छैन, अब यही 100 मिटर जतिको एभरेज हो। घरबाट निस्केपछि चाहिँ यति नै हो, अब लगभग आइपुगिसक्यो है। ल हेर्नुहोस्, ओ my God, यहाँ त पहिरो गएछ कि के हो यार, ए डोजरै आएछ नि यता हाम्रोतिर पनि। ल हेर्नु है साथी हो, यी अब मेन रोड आइपुगेँ म। ल हरन खतरा भएको छ यार मेरो चाहिँ होइन, टिप गर्छ। आम्बो बाटो चाहिँ यस्तो घुम्नुपर्छ कि साथी हो। ल हेर्नुहोस् कस्तो रहेछ है। अब तपाईँहरू ओ my God चिप्लिन्छ त बेला बेला ठाउँमा यार। यस माथिबाट पहिरो झर्छ कि भन्ने डर छ है। आजभोलि चाहिँ अब बाटै यस्तो छ साथी हो, के गर्नु, बबाल समस्या छ। अब यो चाहिँ हाम्रो यो पहिल्यै निर्माण भएको सडक हो है, यो चाहिँ ढलान थियो। अब यसलाई फेरि कालो पत्रे हुनेछ, यो सब भत्किएर अब नयाँ हुनेछ है कालो पत्रे। ल अगाडि चाहिँ डोजर जाँदै रहेछ, जेसिबी जाँदै रहेछ साथीहरू। अब बाटो त के भयो, मलाई साइड दियो जानु अरे, म गएँ। आमामामा यस आम्बो यार, यस्तोमा कुदाउनु पाउँदा कति मजा हुन्छ त हौ साथीहरू यार। बाइक चाहिँ है, अब लडिएन भने चाहिँ ठिक हो, लडियो भने त बबाल हुन्छ फेरि। ल हेर्नुहोस् यस्तो हुन्छ। आज बिहिबार बजार लाग्नुभयो अङ्कल चाहिँ? ल ए ओ my God यार, गाडी आयो साँगुरोमै ठ्याक्कै भेट भयो गाडी। खतरा हेर्छ यार, मेरो क्यामेरा लगाइरहेको छु कि हेलमेटमा, त्यही भएर मान्छेहरू हेर्दै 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 हिँड्दैछन्। आमा
त्यो उफ्रे क्या मसँग।
बाटो त बाफ्रे भित्र त यार वास्तै डेन्जर छ त यहाँ त। माथिबाट पहिरो आयो भने त बिताउँछ त यहाँ त। ओहो पहिरो झर्दै रहेछ नि त यहाँ त। ओइ भइरे भाग भाइ भाग, यहाँ त कुदा स्पिड भाग भाइ, भित्रमा ढुङ्गा झऱ्यो भने त गेम खलास बनाउँछ। Oh my god, oh my god, oh my god, है भागौँ है यहाँतिर त यार, के गर्नु हजुर, यस्तै छ हाम्रो चाहिँ। हिले बजारतिर निस्क्यो भने त बिजोग भएको छ हामीलाई चाहिँ। बाटो अहिले यस्तो छ कि, तर बनिँदैछ एकदम दामी बनिँदैछ। पछि चाहिँ कालो पत्थर हुन्छ, पिच बवाल हुन्छ साथी हो। तर अहिलेको लागि चाहिँ दुःख सुख दुःख परिरहेको छ। ओ my God, ल हेर्नुहोस् यो टेम्पो नि थन्किरहेछ है। यो चाहिँ हाम्रो भाइको हो, अशोक भाइको। अब बाटोमा नकुदेपछि टेम्पो पनि थन्किने अवस्था भयो। आमा कहाँबाट आएछ यार, यत्रो खोला पानी आएछ त यहाँ त, बवाल आएछ त यार। अह ल यहाँ चाहिँ सडकमा काम गरिरहनु भएको छ, पिचको लागि तयारीको हो सबैजना। ग्यालिङ जालिङ छ, ढलान छ है। यताबाट जाउँ होला। रेडी रहेछ यार। ओ my God, दामी बन्दै रहेछ बाटो चाहिँ। आम्बोस बाटो हेर्नुहोस् गाइज, यो के हो यार, डाँई डाँई ट्याक्कै धान रोप्नु पर्ने अवस्था छ है साथी हो। यहाँ चाहिँ बाटो अब के हो यार, यस्तो भएछ। हिले नआएकोमा ठ्याक्कै कति 4 दिन 5 दिन भयो है, 4-5 दिन नहिँड्दा पनि बाटो चाहिँ यस्तो भएछ है साथी हो। ओ my God, yes yes, तर बाटो चाहिँ बन्दैछ, यसलाई दुःख मान्नु हुँदैन हामीले होइन। यो चाहिँ निर्माण हुँदैछ है, तपाईँले देखिरहनु भएको छ। यो चाहिँ एकदम खतरा खतरा यो भिर पहरा चाहिँ सब ब्रेकरले फुटाइसकेको छ है। कुदाउने मात्रै हो यसरी। ओ बाबा, ओ my God, चिप्लिनु पर्छ त। धन्न आज पानी परेको छैन, पानी पऱ्यो भने त खतरा चिप्लिन्थ्यो गाइज है। तर आज पानी परेको छैन, मजा चाहिँ मजा छ है साथी हो। हेर्नुहोस् है, अब हामीले खुसी मान्नुपर्ने कुरो, गर्व मान्नुपर्ने कुरो छ हामी भिरगाउँले जनताले खासमा है। कहिल्यै पनि विकास भएको थिएन अहिलेसम्म भनेको, लगभग म जन्मेर अहिले 30 वर्ष पुगिसकेँ है। 30 वर्ष अगाडि चाहिँ यहाँ एकदम बिजोकै थियो, लास्टै बिजोक। अहिले चाहिँ एकदम दामी भइरहेछ है बाटो। अब यतिको यो एक वर्ष कम्तीमा हामीले एक डेढ वर्ष चाहिँ वेट गर्नै पर्छ है, किनभने बाटो निर्माण हुँदैछ भन्ने थाहा छ। ओ my God, यहाँ त माथिबाट झर्दैछ है साथी हो। अब यहाँ चाहिँ बिस्तारै कुदाउने र रोकिने ठाउँ चाहिँ होइन। ला कुरी कताबाट भागौँ यार, यतैबाट जाउँ। ल हेर्नुहोस्, यी झर्दैछ। औ यहाँ त हानिहाल्नुपर्छ, भाग्नुपर्छ भाइ, भाग भाग भाइ भाग। जे पनि हुनसक्छ यार माथिबाट, त्यही भएर भाग्ने हो यसरी सर र बबाल जाने हो क्या। ओ खड्डा, ओ साथी हो यार, यस्तोमा कुदाउनु बबाल मजा आउँछ है। ल ट्र्याक्टर आउँदैछ कि बसिरहेको छ यार यो। आम्मा, यो चाहिँ धान रोप्नुपर्छ है साथी हो। धान दिवसमा चाहिँ यहाँ रोडमा आउनुपर्ने रहेछ है अस्ति, के गर्नु। ल हेर्नुहोस्, ओहो यस, बबाल भएको छ है गाई छ बबाल। ल यहाँ पर त पहिरोको झर्छ यार, के बनायो क्या हो त रहेछ त। आम्बो, यहाँ चाहिँ निर्माण भइरहेको छ है साथी हो। एकदमै यहाँ माथिबाट चाहिँ पहिरो खसिराखेको छ है। यहाँ चाहिँ अब ट्र्याक्टर छ चर्च लगाएर यता जाने हो। बाटो हेर्नुहोस्, ठ्याक्कै खेत रोपे जस्तो छ है, खेत रोप्नुपर्ने अवस्थाको छ। हेर्नुहोस् बबाल भइरहेको छ। ल अहिले डोजरद्वारा चाहिँ काम भइरहेको छ। ओह, माथिबाट पहिरो झरिराखेको छ, कतिर गएर खिचिन्छ यार। ल हेर्नुहोस् यहाँ, वा क्या मजा। ओ my God, गहिरो पो रहेछ यार। आम्मामा, बन्द गरौँ। बल्ल साइड दियो साथी हो, तपाईँले जानु पऱ्यो। यस, आम्बो बाटो त यार यहाँ त पहिरो भन्दा पनि ढुङ्गा पठाउँदै रहेछन्। ओइ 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 ओइ। ओहो, हेलो हेलो, बाटो त बबाल बन्दैछ है साथी हो यो चाहिँ होइन। Oh my god, oh my god, oh my god, आइया कुरी बबाल ठक्क्यो नि हौ होइन। डल्लोमा चाहिँ ठ्याक्कै उखारेपछि चाहिँ ढुङ्गाबाट बबाल उखारिदियो मलाई है। यस, यहाँ चाहिँ धमाधम काम भइरहेछ है। गिटी बालु बोक्दैछन् ट्र्याक्टरले पनि। ओ चढ भाइ चढ, यो त मेरो भाले गाडी हो कि, चढ्नु चाहिँ पर्ने हो खासमा है। तर बब्बालै लाग्यो। Oh my god, oh my god, ल माकुरी यहाँ त यहाँ अहिलेसम्म पहिरो गएछ त नि। उयो ल हेर्नु साथी, माथिसम्म पहिरो गइरहेछ यार। ओ यहाँ त डेन्जर रहेछ त, भाग भाइ, ऊ त्यस्तो झरिरहेछ यार। ऊ माकुरी आमा कसरी कुदायो यहाँ बुढाहरूले यार। ओ ओ ल हेर ल, कहाँ भित्रतिर कुद्छ त। कोही भाग भाइ, यहाँ त माथिबाट झर्छ। लौडी उडा भाइ उडा उडा। ओइ टेरिरा बच्यो भाइ, एक ठाउँ बच्यो। लास्टै खतरा छ यार यहाँ त, पहिरो माथिबाट गइरहेको छ है। हो अब यताबाट जाने हो, अब यहाँबाट जाउँ, कस्तो देखिन्छ है। ओइ ओइ ओइ, को सामान्यमा चिप्लिनु खोज्छ त यार।
भाइ उडा ल चिप्लो। ओ my God, खतरा चिप्लो थियो। यताबाट जा भाइ। ओ my God, ल चढ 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 भाइ। यस, आमामा लास्टै डेन्जर भइरहेछ बाटो साथी हो है। भिरगाउँको बाटो हिँड्दै हुनुहुन्छ भने चाहिँ एकदम होसियार भएर विचार गरेर हिँड्नु होला। माथिबाट एकदम बाढी पहिरो पनि जान सक्छ है। ढुङ्गाहरू झरिरहेछ, पहिरो पनि झरिरहेछ। के हो यार, रोक्यो त, मलाई जान्दिने भन्दै भयो त हौ। त्यसले मलाई नै रोकेको हो, म जान्छु। मलाई साइड दिइरहेछ है गाइस, यो पिकअपले एउटाले है। बाटो लास्टै भएर होला, यसलाई पनि देखायो हो। यताबाट कुदाउँछु, आम्बो कडा भयो ल। दाजु आमामा बाटो त के हो यो? ओइ भाइ बिस्तारै कुदा, धान रोप्नु पर्ने खाल्टो। ओ यहाँ त पहिरो जाँदै रहेछ, यहाँ पनि भाग भाइ, माथिबाट भाग, एकदम भाग। ओइ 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 भाइ, आमामा, ओइ निकाल। यार बच्यो। अधिकांश ठाउँ जुन भिरगाउँ एरियाको बाटो लगभग 7.1 किलोमिटर पिच हुने योजनामा चाहिँ 7.1 किलोमिटरकै एरिया चाहिँ यसरी बाटो बनिसकेको छ है साथी हो है। यसरी ठाउँ ठाउँ अन्य ओ my God, ओ कता कता जान्छ है बाइक पनि। आमामा लास्ट समस्या चाहिँ समस्या भइरहेछ बजार हिँड्नेलाई पनि। यसरी खोला खोलामा चाहिँ होम पाइपहरू फिट गरिसकेको छ साथी हो। आमामा ल आमा बाटो त हो के हो यस्तो, मान्छे हिँड्नेलाई पनि गाह्रो, बाइक कुदाउनेलाई पनि गाह्रो है। हेर्नु त टुवालो ढुसो लागेर केही पनि देखिँदैन है साथी हो। अब हिले बजारसम्म सायद यत्तिकै होला है बाटो भनेको चाहिँ। ओ ओ ओ my God, oh my God, कहाँ छिराइदिएको त भाइ यतातिर। डाँडा डाँडा कुदाउँदा पनि चिप्लेर पसी त हाल्छ भाइ खाल्डोमा। ओ my God, अब कहाँबाट कुदाउने भाइ यहाँ त, यहाँबाट कुदा, ल कुदा, चढ भाइ चढ। ओ my God, oh yes yes yes, यताबाट लैजा टाढै टाढा। ल के आउँदैछ हौ, ट्र्याक्टर आउँदैछ यार। काम त भट्टाभट भइरहेको छ है साथी हो यता चाहिँ। यहाँबाट छ त रहेछ जस्तो चेपैबाट छिराइयो यार। होम पाइपहरू बबाल भन्दैछ। काम देखिहाल्नुभयो है, सबैतिर चारैतिर एकदम निरन्तर रूपमा तीव्र गतिमा काम अघि बढिरहेछ। यी हेर्नुहोस् भिरगाउँको बाटोको यस्तो दामी भइरहेछ साथी हो है। ल हेर्नुहोस् यहाँ पनि तपाईँ देखिहाल्नुभयो। ल हेर्नुहोस् निर्माण कार्य एकदम तीव्र गतिमा छ। पुरा भाइ ओ केटाहरू कुनै अट्टै हुन्छ यार, बाटै छोड्नु मान्दैन त हौ। बाइक आइरहेछ यार, उभिएर बस्छ, आफू कन्ट्रोल गर्न सकिँदैन यार, हानिँदैन भक्क होइन साथी हो। ओ my God, चढा भाइ, ओ चढो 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 भाइ चढो। आम्बो बाटो त ल हेरौँ है साथी हो, यस्तो दामी भएर चाहिँ आमा खतरा पहिरो जाँदै रहेछ साथी। भाग भाइ भाग भाग भाग, ओइ भाग छिटो भाग, यहाँ त पहिरो जाँदै रहेछ नि त। मार्छ यार यस्तोमा त, एकदम कुदिहाल्नुपर्छ, नकुदेसम्म त बिताउँछ।
यहाँतिर नि गएछ यार पहिरो। यार तल जानुपर्छ है। अहिले चाहिँ म ठ्याक्कै भिरगाउँ र हिले एरियाको बिचमा छु, जहाँ भिरगाउँ धनकुटा नगरपालिका 2 भिरगाउँ र धनकुटा नगरपालिका 1 हिलेको सिमानामा छु यति बेला। ठ्याक्कै यो चाहिँ हिले पहिला चाहिँ वडा थियो है, हिले वार्ड र यो भिरगाउँ वार्डको सिमाना एरिया भन्नुपर्छ तपाईँलाई। ल हेर्नुहोस्, oh my god, oh my god, oh my god, यो खोलाको लागि फोम पाइपहरू एकदम झरिराखेको तपाईँ देख्न सक्नुहुन्छ। र बाटो पनि अब बब्बालै बनेको छ, बन्ने रहेछ है। चारतिरबाट कार्य थालेपछि चाहिँ बाटो नबनिने भन्ने कुरै हुँदैन है। बाटो चाहिँ दामी बन्छ बन्न चाहिँ, तर हामीलाई 1-1.5 वर्ष चाहिँ दुःख गर्नु पऱ्यो हामीले है। यार के आयो यो फेरि, कुदाम भाइ, ओइ चढ भाइ चढ, आम्बो बाटो यो टोटल्ली भिरगाउँमा बाटो कस्तो निर्माण हुँदैछ यो तपाईँलाई फुल भिडियो म देखाउने छु है। ल हेर्नुहोस्, यता पनि निर्माण भइरहेको छ। ला डुबो त बाइक यार, ओ my God, फस्यो त हौ पानीमा, हिलोभित्रै छिर्यो यार मेरो बाइक। तान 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 भाइ, बाटोले गर्दा लास्टै बिजोग भइरहेछ। आमा धान रोप्नु पर्ने अवस्था भइरहेछ गाई, जो बाटो चाहिँ बब्बालै भइरहेछ। झन् भाले गाडी पऱ्यो है साथी हो, जताततै निर्माण भइरहेछ यार बाटो। हेर्नुहोस् यतातिर नि काम होइन बटाबटी तीव्र गतिमा छ। जोस खुसी छ अब, जस्तो गाडी फसे पनि होइन, हिलोमा डुबे पनि मान्छे चाहिँ कुदाइन्छ है। समस्या चाहिँ समस्या छ हामीलाई। पछि यस्तो पिच भयो भने क्या हुन्छ यो साथी हो, कपाल मजा आउँछ यो। उयो सब भित्ताहरू झर्नु थालेको छ है, भित्ताबाट त नकुदाम भाइ माछ। ए हेरौँ गाई हो ल, अब यहाँ धान रोप्ने कि के रोप्ने, बाइक रोप्ने, पछि बाइकै रोपिदिने हो। ओ my God, कुदा भाइ, अम्बो राम्रो होला भनेर आएको यार, हिलोमा डुबियो, फाल्दै रहेछ नि त। अब यता हेरौँ, यता पनि उयो हो, दामी नै छ यार। अब उपर हेर्नुहोस् है गाइज हो है, त्यहाँनिर कस्तो देखिन्छ ठ्याक्कै खेत। अब यसमा चाहिँ धान रोप्ने हो ल, चट्ट पारेर। अब धानको ठाउँमा चाहिँ बाइक रोप्ने हो गाइज हो, कस्तो डुब्दो रहेछ। छिर भाइ छिर, oh my god, oh my god, yes, ओ यार, लगभग लगभग म हिले आइपुग्न पुग्न लागेँ है। आम्बो, यो चाहिँ सिजली गाउँ भन्छ है, अघि यहाँ परतिर पछाडिको सिजली गाउँ हो। अब यो परतिर चाहिँ चौरी भन्छ है, चौर एरिया। पहिला चाहिँ पुरै चौर थियो है, बस्ती पनि थिएन, चौरै मात्रै थियो। अहिले चाहिँ त्यो चौरलाई चाहिँ बस्तीमा परिवर्तन भएको छ र त्यो पहिलाको नामाकरण चाहिँ चौरी थियो है। अनि अहिले पनि त्यो ठाउँलाई चाहिँ चौरी चौरी भनिन्छ। ल हेर्नुहोस्, आमा जताततै यस्तै छ त यार। Oh my god, oh my god, ल हेर्नु, सब बजार हिँड्दैछ यार। आमा बाटो पनि यस्तो छ, लास्ट बिजोग छ है गाइस। आमा कुदा भाइ कुदा, यतिकोमा त डराउने कुरै भएन नि। हिलो चाहिँ लास्ट हिलो छ गाइस है। ओइमा यताबाट रहेछ। आमा छेउछेउ कुदम भनेको नि यस्तो रहेछ यार, के हो यो? ओइ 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 ओइ, पुरै चिप्लिन्छ त यार। झन्डैले सुताइयो, एकतिर कुदायो एकतिरै जान्छ त नि। यस्तो गरेर हुन्छ त गाइस है। आम्बोज भाइ झन्डै हालिस यार खाल्डामा, खाल्डामा होइन डिलमुनि, खाल्डामा पस्दा ठिकै हुन्थ्यो है। डिलमुनि पुग्यो भने चाहिँ बबाल हुन्छ समस्या। ल अब हिले बजारमा निस्किन निस्किन लाग्यो साथी हो करिब करिब है। यो चाहिँ चौरी एरिया ओच्ची। अब यहीँबाट त रहेछ बाटो अन्त छैन यार, छेउबाट जाउँ भने। ए छिरा भाइ ल। अब बाटो अब चाहिँ आयो केटा हो, दामी आयो बाटो है। ल उडा भाइ 60 70को स्पिड उडा यतामा। ओ करिब करिब हिले आइपुगेँ गाइस। ओ दामी। अब त हिलेसम्म यतिकै देख्न सक्नुहुन्छ है तपाईँले बाटो। यहाँबाट खोलामा एउटामा अलिकति समस्या छ, नत्र राम्रो छ। ओ ओ यार, केटाहरू जाँदैछन् होइन, त्यो चाहिँ मेरै केटाहरू हो। अब त्यसलाई भेट्नु पऱ्यो, यहाँबाट जाँदै रहेछ, त्यसलाई भेट्नु पऱ्यो। अगाडि जाँदै गरेको बाइक भेट्ने एकजना केटा हो, साथी हो होइन। ओ सरकार कुद्दैछौ हिलोमा, भाँसी भाँसी भानी केटाहरू यार बाई बाई दिँदैछ त। त्यो स्टुडेन्ट विद्यार्थी त कति नै छ त। Hello aunty. ल फाइनली गाइस हिले सिरान आइपुग्यो। यो चाहिँ हिले सिरान शिवबाई मन्दिर। ओ बस आउँदैछ यार, बास। म जाने कहाँ हो? तलै हो। ओ खतरा ब्रेक लाग्छ।